आदरणीय श्रोतावृन्द नमस्कार। रेडियो धोरबाराही 103.8 मेगाहर्जको साप्ताहिक कार्यक्रम आजको सन्दर्भको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता अशोक विश्वकर्मा। विशेष गरी कार्यक्रम आजको सन्दर्भमा हामी शिक्षासँग सम्बन्धित विषयवस्तुलाई केन्द्रमा राखेर हरेक शनिबार बिहान 7:30 बजेबाट 8 बजेसम्म हामी संवाद गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एक क्याम्पसको विषयमा बहस गर्नको लागि, छलफल गर्नको लागि उपस्थित भएका छौँ। आज हामीसँग छलफल गर्नका लागि हुनुहुन्छ तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारामा रहेको भानुभक्त बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख अन्तमान श्रेष्ठ। हामी उहाँसँगको संवादलाई कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। अन्तजी, तपाईँलाई कार्यक्रम आजको सन्दर्भमा धेरै धेरै स्वागत छ।
धन्यवाद अशोकजी। यहाँले हाम्रो कार्यक्रम यही हो, यहाँले भानुभक्त बहुमुखी क्याम्पसको बारेमा जानकारी लिनको लागि, भानुभक्त क्याम्पसको कार्यक्रमहरूको बारेमा बाहिरसम्म परिचित बनाउनका लागि यहाँले आफ्नो स्टुडियोमा बोलाएर भानुभक्त क्याम्पसको जानकारी गराउन जुन खालको पहल गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। अनि भानुभक्त क्याम्पसको व्यवस्थापन, विशेष गरी क्याम्पस प्रमुखको जिम्मेवारी सम्हालेको त्यति लामो समय पनि भएको छैन, यो छोटो समयमा हुनुहुन्छ। विशेष त तपाईँलाई सर्वप्रथम त धेरै धेरै बधाई छ र यो जिम्मेवारी प्राप्त भएपछि कस्तो महसुस गरिरहनु भएको छ तपाईँले?
धन्यवाद अशोकजी, धन्यवाद यो प्रश्नको लागि। म योभन्दा अगाडि पनि विभिन्न क्याम्पसहरूमा उच्च माविमा कक्षा लिने, एज अ एडमिनिस्ट्रेटरको रोल प्ले गर्ने काम गर्दै आएको र अहिले पछिल्लो घडीमा मलाई भानुभक्त बहुमुखी क्याम्पसको पनि नेतृत्व गर्ने अवसर मिलेको छ।
ए हजुर हजुर,
म अलिकति यो मानेमा आफ्नै नगरपालिकाभित्रको एउटा क्याम्पस, एउटा एकमात्र क्याम्पस जसको नेतृत्व गर्ने अवसर पाएको छु मैले, त्यहाँ मलाई गर्व छ।
एकमात्र सामुदायिक है। हजुर
र मेरो जुन मेरो चाहिँ अवधि छ, काम गर्ने अवधि, त्यसम्म मैले यो क्याम्पसलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अगाडि बढ्न प्रयास गरिरहेको छु।
हजुर
र अहिले जुन जुन कार्यक्रम छ क्याम्पसले सञ्चालन गरेको, त्यो कार्यक्रममा पनि थप कार्यक्रम, आकर्षक कार्यक्रमहरू थप्दै जाने, हामीसँग भएको सम्पूर्ण रिसोर्सहरूलाई, स्रोत साधनहरू छ, त्यसलाई अधिकतम ढङ्गले प्रयोग गर्दै यो क्याम्पसलाई समुदाय स्तरमा सञ्चालित क्याम्पस भएको हुनाले हुनु, अर्कोतर्फ समुदाय स्तरमा सञ्चालित हुँदै गर्दा पनि के छ भने परिवेश अलिकति फरक हामीकोमा छ, भौगोलिक अवस्थाले पनि त्यति सहयोग गरेको अवस्था होइन।
हजुर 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 हजुर,
हुँदै गर्दा पनि यहाँ विभिन्न खालको नयाँ कार्यक्रम, विद्यार्थी मैत्री कार्यक्रमहरू, विद्यार्थीको आवश्यकता अनुसारको समय सापेक्ष प्रोग्रामहरू, कार्यक्रमहरू सञ्चालन गर्न सक्ने हो भने अझै यो अहिलेसम्म जुन खालको सुविधा, जुन खालको हामीले सुविधा विद्यार्थीलाई दिन सकेका छौँ, त्यो सुविधा दिन नसकिरहेको अवस्थामा अझै सुविधा दिएर यो क्याम्पसलाई फराकिलो बनाएर यो शुक्लागण्डकी नगरपालिकाकै एउटा पहिचानको रूपमा स्थापित गराउने उद्देश्यका साथ म यो क्याम्पसमा उपस्थित भएको छु अथवा काम गर्ने अवसर मैले पाएको छु।
सम्भावना अझै सुनौलो नै छ। हजुर
त्यो अवसरलाई सही ढङ्गले म चाहिँ अवसरको रूपमै प्रयोग गर्छु।
हजुर, यो छोटो समयमा हामीले पनि त्यो अनुभव गर्न सक्छौँ कि भानुभक्त क्याम्पसले एउटा गुणस्तर कायम गर्नको लागि अथवा यो शैक्षिक हब बनाउनको लागि नयाँ गतिविधिहरू सञ्चालन गरिरहेछ।
हजुर हजुर,
त्यो समुदायले पनि पक्कै पनि अनुभव अवश्य पनि गर्नुभएको छ होला।
अवश्य,
भानुभक्त क्याम्पसको अलि इतिहास पनि लामो छ होइन?
हजुर,
टाढा टाढाबाट विद्यार्थीहरू भानुभक्त क्याम्पसमै अध्ययन गर्ने, यो त धेरै वर्ष पनि भयो नि अन्तजी स्थापना भएको पनि।
स्थापना भएको।
अलिकति भानुभक्त बहुमुखी क्याम्पसको इतिहास, यो क्याम्पसले शैक्षिक क्षेत्रमा पारेको प्रभावको विषयमा छोटो जानकारी दिनुहोस् न।
अशोकजी, यो सन्दर्भमा यो क्याम्पसको स्थापनालाई हेर्दाखेरि झन्डै 4 दशक पार गरेर पाँचौँ दशकको यात्रामा अगाडि बढेको देखिन्छ।
हजुर
र यो अवधिभरि यो अवधिमा हजारौँ यहाँका विद्यार्थीहरूले शिक्षित हुने, दीक्षित हुने अवसर पाएको पनि देखिन्छ र राज्यका विभिन्न निकायमा बसेर काम गर्ने अवसर पनि पाएको, सहयोग गर्ने, राज्यलाई सहयोग गर्ने अवसर पनि पाएको देखिन्छ।
हजुर
त्यो र हुँदै गर्दाखेरि पनि अहिले हामीले विभिन्न परिवेशमा हिजो इतिहासमा जुन खालको कार्यक्रम थिए ती कार्यक्रमलाई थप्न नसक्नुको कारणले र अहिले समय सापेक्ष विद्यार्थीको आवश्यकता, विद्यार्थीको चाहना र समय सापेक्ष प्रविधि मैत्री वातावरणतिर रूपान्तरण गर्नुपर्ने आवश्यकता पनि अहिले देखिन्छ।
हजुर
बिस्तारै रूपान्तरण गर्दै हामी जाँदैछौँ र अहिले जुन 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 अवस्थामा चलेको थियो हिजो, आज पनि झन्डै त्यही त्यही अवस्थामा देखिन्छ कि अब यसलाई बिस्तारै हामीले कार्यक्रम थप्दै जाँदैछौँ।
हजुर हजुर
अब आज अशोकजीले आजै मात्रै बोलाउनु भयो, भोलि नै हाम्रो चाहिँ बिबिए कार्यक्रम अनि एमबिएस कार्यक्रम जुन विद्यार्थीको लागि आकर्षक कार्यक्रम छ त्यसको फिजिबिलिटी स्टडीको लागि पनि त्रिभुवन विश्वविद्यालयबाट भोलि नै आइतबार नै उहाँहरू यहाँ आएर अध्ययन गर्नुहुन्छ र त्यो कार्यक्रम पनि हामीले पाउँछौँ आशा छ।
हजुर। ए राम्रो कुरा। अलिकति हामी छिटो संवाद गरेछौँ कि जस्तो लाग्यो।
किनभनेदेखि
भोलि नै एउटा रिजल्ट भोलि अथवा पर्सि यहाँ आएपछि अझै राम्रो समाचार हामी समुदायलाई सुनाउन सक्थ्यौँ होला।
हजुर हजुर,
के छ भानुभक्त क्याम्पसमा कुन कुन विषयहरू अध्ययन गर्न सक्छन् विद्यार्थीले?
यो अहिले मैले यहाँ अशोकजीलाई अघि निवेदन गरेँ, हामीसँग अलिक पुरानो कार्यक्रमहरू यथास्थितिमा छ, नयाँ कार्यक्रमहरू जोड्न सकिएको छैन। यो वर्षदेखि सम्भवतः हामीले यो वर्षदेखि बिबिए कार्यक्रम जुन विद्यार्थीहरूबिच लोकप्रिय कार्यक्रम छ त्यो कार्यक्रम हामी सञ्चालनमा जान सक्छौँ र हामीले अनुमति पाउँछौँ त्रिभुवन विश्वविद्यालयबाट भन्ने मलाई लाग्छ, विश्वास छ त्यहाँनिर।
हजुर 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 हजुर। कस्तो कार्यक्रमहरू तयारीमा हुनुहुन्छ बिबिएको?
त्यस्तै बिबिए कार्यक्रम छ, बिबिए कार्यक्रम।
ए हजुर
त्यसको लगत्तै हामीले यो सँगसँगै हामीले के गरेका छौँ भने एमबिएस प्रोग्राम पनि लन्च गर्नको लागि प्रोसेसमा छौँ। त्यो पनि भोलि नै के हुन्छ भने फिजिबिलिटी स्टडीको हुन्छ, त्यो कार्यक्रम पनि हामीले पाउँछौँ। किनभनेदेखि भौतिक पूर्वाधार अथवा त्रिभुवन विश्वविद्यालयलाई आवश्यक पर्ने सम्पूर्ण रिक्वायरमेन्ट्स हामीसँग छ।
हजुर।
त्यो मानेमा हामीलाई अनुमति दिनै नपर्ने कारण छैन।
भनेपछि अब निकट भविष्यमा नै यहाँका विद्यार्थीहरूले स्नातकोत्तर निश्चित विषयमा चाहिँ यही ठाउँबाट गर्नुहुन्छ, म्यानेजमेन्टमा यही विषयमा पाउने अवसर हुनुहुन्छ।
म्यानेजमेन्टमा हजुर, अवश्य अवश्य ढुक्कले हुन्छ, त्यो ढुक्कले।
यसको लागि पनि धेरै धेरै तपाईँलाई बधाई पनि भन्छौँ है हामी। विशेष त यो क्षेत्रका विद्यार्थीहरू स्नातकोत्तर गर्नको लागि काठमाडौँ पोखरा जानुपर्ने बाध्यता बिस्तारै भानुभक्त क्याम्पस हटाउँदैछ भनौँ है।
धन्यवाद, धन्यवाद सर। बिस्तारै बिस्तारै हो, बिस्तारै बिस्तारै त्यो स्थान भानुभक्त क्याम्पसले लिन्छ।
सर, यो भानुभक्त क्याम्पसमा अहिले कति विद्यार्थीहरू छन्, कहाँ कहाँबाट विद्यार्थीहरू आउँछन्, के छ?
हजुर, विद्यार्थी यो अहिले नेपालको परिवेशमा विभिन्न परिवेशले गर्दा विद्यार्थीको स्थायित्व त्यति धेरै देखिँदैन र अहिले भर्नाको ट्रेन्ड अब लाई हेर्दै जाँदाखेरि अहिले तत्काल विद्यार्थीलाई हेर्दा 800 वरिपरि देखिन्छ।
हजुर
तर कुरो के हो रहेछ भने भर्ना भएको सबै विद्यार्थी फर्म भर्छन्, रजिस्ट्रेसन फर्म भर्छन् भन्ने पनि चाहिँ देखिँदैन र परीक्षा फर्म भर्छ भन्ने पनि नदेखिने हुनाले एक्ज्याक्टली यति भन्नै सकिँदैन।
हजुर
विद्यार्थी कहाँ छ, जागिर खाएको छ, कहीँ टाढै छ, कतै छ, फर्म भरेको छ, जहाँ के अरे भर्ना भएको छ, जुन बेलासम्म एक्जाम फर्म फिलअप गर्दैन त्यो बेलासम्म विद्यार्थी एक्ज्याक्टली यति नै हो भन्न चाहिँ यकिन गर्न नसकिँदो रहेछ।
हजुर हजुर
हेर्नुहोस् यो अवस्था छ।
हजुर
मैले यो हाम्रो भानुभक्त क्याम्पसमा मात्रै हो कि अन्य क्याम्पसमा पनि छ भनेर यसलाई खोजी गरेँ कि जनवीर क्याम्पस गइयो, जनप्रिय क्याम्पसको नि हालत त्यही सर, त्यहाँको क्याम्पस प्रमुखले भन्नुभएको थियो मेरो भर्ना 1300 हो सर, 800ले एक्जाम फर्म भरिदियो भने पनि ठुलो हुन्थ्यो मलाई त भन्नुभएको थियो।
हजुर। भनेपछि त्यति धेरै विद्यार्थीहरू।
त्यो ड्रप आउटको सङ्ख्या अत्यधिक बढी छ। हामी चाहिँ हामीतिर क्याम्पसमा भर्ना हुन्छन् विद्यार्थी अनि भाषाको इन्स्टिट्युटमा गएर पढ्छन् कि त्यस्तो खालको वातावरण छ।
ए हजुर। यो परिवेश हो, यो परिवेश भने पनि, यो लहर भए पनि तपाईँलाई कस्तो लाग्छ सर?
एउटा लहर छ, अर्कै खालको लहर छ। हजुर
एज अ तपाईँको त क्याम्पस प्रमुख भनौँ न, अब हामी एउटा स्कुल लेभल सकिने बित्तिकै क्याम्पसमा भर्ना हुन पनि उनीहरू चाहिरहेका छन्, भनौँ स्नातक गर्न पनि खोजिरहेका छन्, तर त्यो बिचमै स्नातक ड्रप आउट गर्नुपर्ने स्थिति अथवा त्यतातिर विद्यार्थीहरूको लगाव नभए जस्तो स्थिति यो तथ्याङ्कले पनि देखाउँदो रहेछ।
हजुर, हजुर देखाउँछ अवश्य।
यो विषयलाई लिएर तपाईँलाई के लाग्छ?
यो ड्रप आउट र अत्याधिक देखिनुको पछाडि विभिन्न कारण छन्। यो त एउटा त ग्लोबलाइजेसनको कुरा छ, सबभन्दा कुरा त ठुलो।
हजुर।
त्यसपछि हाम्रो अल्पविकसित मुलुकमा एक प्रकारको लहर आउँदो रहेछ के, यो हाम्रो मुलुकमा मात्र नभएर अन्य मुलुकमा पनि यो चाहिँ लहर छ, जुन अहिले हामीसँग विद्यार्थीहरूको लहर, विदेश पढ्न जाने, वैदेशिक रोजगारीमा जाने विभिन्न खालका लहर छन्।
ए हजुर। हजुर।
त्यसले गर्दा पनि एउटा पक्ष छ, विद्यार्थी हामीले राख्न नसकिने। अर्को एकाडेमिक त्यो इयर छ नि, शैक्षिक सत्र अलिकति लामो हो कि कतै विद्यार्थी अडिन नसक्ने दोस्रो भयो।
हजुर।
यो अर्को आर्थिक पक्ष पनि सशक्त देख्छु मैले यहाँनिर, आर्थिक पक्षले पनि त्यहाँ असर पारेको नै छ।
हजुर।
र यहाँ अर्को कुरा फेरि के छ भने तपाईँको सही अब त्रिभुवन विश्वविद्यालय लगायतको अन्य विश्वविद्यालयले पनि अहिले त बिस्तारै एउटा ट्र्याकमा आइसकेको छ। के भने त्यो कार्यक्रम जुन छ सेड्युल अनुसार परीक्षा सञ्चालन गर्न नसक्नु, कार्यक्रम सेड्युल अनुसारको रिजल्ट बेलामा दिन नसक्नु, विभिन्न कारणले गर्दा पनि विद्यार्थीको समय बर्बादी भइरहेको छ कि।
ए हजुर।
त्यसैले गर्दाखेरि पनि त्यही शिक्षा यदि विदेश गएर अध्ययन गरेर आयो भने यहाँभन्दा पहिले उसले त्यो डिग्री हासिल गरेर आइसक्छ कि।
ए हजुर।
त्यसले गर्दाखेरि त्यो फास्टर जति सक्दो छिटो पनि चाहिएको छ। अनि त्यो अर्निङको कुराहरू छ, आय आर्जनको विषयवस्तु पनि छ, सकिन्छ।
ओ हामी पढ्दै कमाउँदै गर्न पनि सकिरहेको छैनौँ स्नातकमा।
त्यो हाम्रो सवालमा सकिएको छैन भने विदेश जाँदा त्यो सुविधा पनि उनीहरूले पाए कि।
ओहो।
त्यसले गर्दाखेरि पनि उनीहरूको आकर्षण विदेशप्रति अलिकति बढी नै हो।
ए हजुर।
अब समय सापेक्ष हामीले यहाँ ती विद्यार्थीहरूलाई त्यो वातावरण दिन नसकेको हो कि, अब पढ्दै कमाउँदै गर्ने वातावरण पनि नभएको हो कि, अथवा त्यो क्वालिटीको शिक्षा हाम्रो त्रिभुवन विश्वविद्यालय दिन नसकेको हो कि, त्यो विभिन्न छन् क्या।
हजुर हजुर। ए हजुर।
विभिन्न कारणहरूले गर्दाखेरि विद्यार्थी ड्रप आउटको सङ्ख्या अत्याधिक धेरै छ यो 12 कक्षा पछिको कक्षाहरूमा कि। 12 कक्षापछि 12 कक्षासम्म के छ भने हजुरको एसएलसी भन्छ, त्यसैलाई आइरन गेट सम्झिने भएर 12 कक्षासम्म ड्रप आउटको सङ्ख्या अत्यधिक न्यून देखिन्छ।
हजुर हजुर। हजुर।
12 कक्षा पछिको शिक्षा ड्रप आउटको अत्यधिक बढी छ कि।
जस्तो नेपाली विद्यार्थीहरू अहिले वैदेशिक रोजगारीमा जाने एउटा आफ्नो बाध्यता व्यवस्थाका कारण पनि हुन सक्छन्। जो स्नातक पढ्दै गरेका विद्यार्थीहरू बिचमै ड्रप आउट गरिरहेका छन्, उनीहरू वैदेशिक रोजगारीमा पनि गइरहेका छन्, अथवा स्नातक तहलाई त्यति धेरै प्राथमिकतामा नराखेका विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
यो सम्पूर्ण यो विद्यार्थी भाइ बहिनी जो चाहिँ स्नातक तहमा पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूले यो स्वदेशमा भविष्य नदेखेको अनुभूति गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर।
यहाँ सम्भावना अत्याधिक छ, सम्भावनालाई हामीले देख्न नसकिएको मात्रै हो।
हजुर।
अब जनशक्ति हेर्ने हो भनेदेखि नेपालमा जनशक्ति हेर्ने हो, युवा जनशक्ति हेर्ने हो भने हरेक वर्ष पलायन हुँदै क्याम्पसहरू, तमाम क्याम्पसहरू हिजो बस्ने ठाउँ नभएको क्याम्पसहरू अहिले रित्तो हुँदै गएको छ कि ब्याचलर लेभलको क्याम्पसहरू, कतिपय प्राविधिक क्याम्पसहरू नै बन्द हुने अवस्थामा नै छन् कि।
हजुर।
यो के हो भने उहाँहरूले स्वदेशमा सम्भावना कम नै देखेको एउटा सबभन्दा ठुलो कुरो।
हजुर।
यहाँ चाहिँ मैले अघि पनि भने शैक्षिक सत्रको अवधि पनि अलि लामो हुनु, अनि त्यहाँबाट जुन एउटा शिक्षा प्राप्त गरेर दीक्षित भइसकेपछि फेरि उसको अब काम गर्ने क्षेत्र किटान नहुनु, सहजै काम गर्ने अवसर नपाउनु, विभिन्न कारण त सँगसँगै छ। त्यसैले गर्दाखेरि हाम्रो प्रविधि मैत्री कक्षाहरू पनि सञ्चालन गर्न नसक्नु, समय सापेक्ष हामीले शिक्षा प्रदान गर्न पनि नसकिने भएको सकिएको छैन हाम्रो मामलामा।
हो हो। किन सकिरहेको छैन? जस्तो हामी प्राविधिक विषयहरूलाई अध्यापन गराउन सक्ने वातावरण सिर्जना गर्न केले रोकिरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो प्राविधिक वातावरण, प्राविधिक शिक्षा प्रदान गर्नको लागि वातावरणै नभएको भन्ने त लाग्दैन मलाई, तर एउटा लहर चाहिँ पक्कै हो। र अहिले हामीले स्रोत र साधनको अभावले गर्दा नै प्रविधि मैत्री भएर जान अगाडि बढ्न सकिरहेको छैनौँ कि हामीनिर।
ए हजुर।
हामीले अब विशेष गरेर म भानुभक्त क्याम्पसको सवालमा बोल्दै गर्दा यो समुदायमा आधारित क्याम्पस भएको नाताले यो पूर्ण रूपले थोरै युजिसीको हामी चाहिँ डोनेसन लिन्छौँ, बाहेक अरू आफै के हुनुपर्छ त भने विद्यार्थीको फी अथवा अन्य स्रोतबाट चन्दा लिएर हुन्छ कि दान लिएर हुन्छ, विभिन्नबाट स्रोतबाट हामीले स्रोत सङ्कलन गरेर हामी क्याम्पस सञ्चालन गरेका छौँ कि यसको जिम्मेवारी पूर्ण रूपले सरकारले कतै होइन ग्र्याब गर्न नसकेको हो कि होइन।
हजुर। ए हजुर। हो, कार्यक्रम ल्याइदिने हो भने हजुर।
त्यसले गर्दा आफ्नै सीमित स्रोत अन्तर्गत रहेर प्राविधिक दक्ष जनशक्ति उत्पादन गर्न त्यही खालका चाहिँ हामीलाई रिसोर्सको अभाव पनि एउटा त पक्कै हो कि।
हजुर।
त्यो खालको जनशक्ति पनि हामीले जुन अहिले बजार मागमा छ, बजार माग भएको छ, त्यो जनशक्ति पनि बजारमा सहजै पाउन पनि देखिँदैन, सहजै पाउन सकिएको भन्ने महसुस हुन्न हामीलाई।
हजुर।
अब दक्ष जनशक्ति प्रविधि मैत्री शिक्षाको लागि आवश्यक पर्ने स्रोत र साधनहरू त धेरै छन्, अनि त्यही अनुसारको जनशक्ति पनि चाहिन्छ हामीलाई।
हजुर।
त्यो जनशक्ति त्यो स्रोत र साधनको अभावले गर्दा नि सबै ठाउँमा प्रविधि मैत्री बनाउनु पनि सकिएको छैन अहिलेसम्म। हाम्रो क्याम्पसको सवालमा त्यो पनि त्यो काहीँ न काहीँ हामी पनि जोडिया छौँ।
हजुर।
अबको दिनमा हामीले प्रविधि मैत्री शिक्षाको लागि मैले एकदम समुदायमै जोडिएर समुदायलाई नै परिचालन गरेर अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग जोडिएर जुनसुकै एउटा चाहिँ ओएस समातेर भए पनि म प्रविधि मैत्री बनाउँछु भन्ने अभियानमा त छँदैछु हगि।
हजुर।
सम्भवतः यो नयाँ शैक्षिक सत्र, यही अहिलेको भर्नाको शैक्षिक सत्र देखि दोस्रो शैक्षिक सत्रसम्ममा मैले कम्तीमा पनि प्रविधि मैत्री शिक्षाको लागि आवश्यक पर्ने पूर्वाधार तयार गर्न सक्छु भन्ने छ। किनभने समुदायमै जोडिसकेपछि उहाँहरूले अभिभावकत्व ग्रहण गर्ने होइन वातावरण बनाउन सकियो भने यहीँ छ सबै सीमित स्रोत साधनहरू भन्ने आशय विश्वास मलाई छ।
हजुर, हजुर। हजुर। जे होस्, हामी त्यो हाम्रो सेड्युलमा छ, हाम्रो लक्ष्य चाहिँ हो।
अवश्य छ, अवश्य छ, लक्ष्य पनि छ, त्यो पुरा पनि हुन्छ। अशोकजी, मैले योजना बनाइसकेको छु। अहिले मैले सबै कुरा यहीँ एक्सपोज त गरिहाल्दिनँ नै।
हो, हो।
मैले आगामी अर्को शैक्षिक सत्र छ नि, अर्को शैक्षिक सत्रसम्म प्रविधि मैत्री कक्षा सञ्चालनको वातावरण तय गर्छु।
हजुर। त्यो लक्ष्यमा छ।
म लक्ष्य भन्दा नि यो सम्भावनाको नजिक छु त्यो म, किनभने यसरी जोडिएको छु कि सम्भावना यहाँहरूले देख्नुहुन्छ।
हुन्छ, नजिक छ। हुन्छ, हामी छिटै त्यो सम्भावनालाई प्राप्त। ल हस्,
त्यो दिन फेरि म अशोकजीसँगै बस्छु।
ल हुन्छ, हामी फेरि त्यो सन्दर्भलाई फेरि यही कार्यक्रममा जोड्नेछौँ।
त्यो हजुर हजुर
श्रोतावृन्द, रेडियो धोरबाराही 103.8 मेगाहर्जमा आज कार्यक्रम आजको सन्दर्भ मार्फत हामी जुटिरहेका छौँ। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारामा रहेको भानुभक्त बहुमुखी क्याम्पसको शैक्षिक गतिविधिलाई केन्द्रित रहेर, केन्द्रमा राखेर हामी छलफल गरिरहेका छौँ। आज हामीसँग छलफल गर्नका लागि क्याम्पसका प्रमुख अन्तमान श्रेष्ठजी हुनुहुन्छ। हामी यो संवादलाई फेरि निरन्तरता दिन चाहन्छौँ। अन्तजी, भानुभक्त बहुमुखी क्याम्पसमा कहाँ कहाँबाट विद्यार्थीहरू आउँछन्?
हजुर। यो विद्यार्थी आउने सवालमा शुक्लागण्डकी नगरपालिका त यहीँको केन्द्रित क्याम्पस भएको नाताले यो भनिराख्न नि परेन।
हजुर। हजुर।
यसको अलावा हामीसँग भीमाद नगरपालिकाको आउँछ, हरिनाथ गाउँपालिका, म्याग्दे गाउँपालिका, रेसिङ गाउँपालिका, घिरिङ गाउँपालिकाको वर्चस्व छ।
हजुर।
यसको साथसाथै के छ भने यहाँ आर्मी क्याम्प हुनु अनि प्रहरीको पनि क्याम्पहरू, त्यसले गर्दाखेरि पनि उहाँहरूको परिवार अथवा उहाँहरू आफै पनि पढ्ने हुनाले देशका विभिन्न भागमा पनि छन्, विभिन्न भागका मान्छेहरू पनि आछन्।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यही यति नै सीमित क्षेत्र हामीले भन्न सक्ने अवस्था छैन। मैले हिजो एडमिसन गराएको थिएँ बागलुङको विद्यार्थी के, मैले पहिलोचोटि अस्ति हो क्या र पहिलोचोटि भर्ना नै मैले बागलुङको विद्यार्थीबाट सुरु गरेको छु यसपालिको ग्रेजुएट लेभलमा।
ए हजुर। ए भनेपछि हाम्रो क्याम्पसमा
यसको दायरा यति नै सीमित भन्ने छैन, बाहिरको पनि वर्चस्व छ।
तनहुँभन्दा बाहिरको पनि आइरहनु भएको छ।
हजुर हजुर, खुसीको कुरा हो।
यो पनि हाम्रो लागि खुसीको कुरा हो। जस्तो यो क्षेत्रका विद्यार्थीहरू, विशेष गरी शुक्लागण्डकी केही विद्यार्थीहरू पनि उच्च शिक्षाका लागि काठमाडौँ पोखरा जाने परिपाटी पनि उत्तिकै रहेको छ।
अवश्य अवश्य।
त्यस बिचमा पनि आफ्नै भौगोलिक रूपमा पनि नजिक रहेको यो क्याम्पसमा अहिले भर्ना पनि खोलिरहेछ, विशेष गरी त यो सन्दर्भमा पनि छौँ।
हजुर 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 हजुर
यही क्याम्पस रोजेर भर्ना हुनुपर्ने, यही क्याम्पसमा पढ्नुपर्ने त्यस्तो वातावरण के छ होइन?
हजुर हजुर।
विद्यार्थीहरू चाहिँ किन भानुभक्त क्याम्पसलाई रोज्ने?
यो सवालमा के हुँदो रहेछ भने यहाँ विभिन्न पक्षहरू छन् कि केलाउँदै जाँदा।
हजुर।
अब अघि मैले यहाँसँग कुरा के गरेको थिएँ भने हामीसँग भएको जुन कार्यक्रम छ त्यो यथेष्ट नहुनाको कारणले गर्दा केही विद्यार्थीहरू हामीसँग भएको भन्दा छुट्टै कार्यक्रमको अध्ययन गर्नको लागि यहाँबाट पोखरा अथवा काठमाडौँ गएको देखिन्छ।
हजुर।
सामान्यतया अहिले हाम्रो यो क्षेत्रको विद्यार्थी हामीसँग भएको कार्यक्रम बिबिएस, बिएड, बिए कार्यक्रमको लागि त त्यति धेरै बाहिर गएको चाहिँ मैले अनुभूति गरेको छैन।
ए हजुर।
र अहिले बाटोको सहज पहुँच हुनाको कारणले गर्दाखेरि पनि छोटै समयमा पोखरा जाने आउने सजिलो हुनाको कारणले केही विद्यार्थी अब त्यहाँको फराकिलो ठाउँमा फराकिलो अवसर पाइन्छ भन्ने एउटा भावनाको साथ जान पनि सक्छन्।
हजुर। गएको हुनसक्छ।
तर अहिले तमाम विद्यार्थीहरू हामीसँगै केन्द्रित रहेको देखिन्छ। यो क्याम्पस रोज्नै पर्नुको धेरै कारण छ नि हजुर। यो त आफ्नै क्याम्पस हो, समुदायमा आधारित क्याम्पस हो, हाम्रै योगदानले स्थापित क्याम्पस हो। हामीले हाम्रै स्थानीय स्तरमा उत्पादन भएको जनशक्ति जो प्राध्यापक हुन्छ, लामो समयदेखि अध्यापन गर्दै आउनुभएको अनुभवी दक्ष प्राध्यापकहरू हुनुहुन्छ।
हजुर।
उहाँले प्राध्यापन गरेको उल्लेखनीय छ। यो यहाँ पढ्ने विद्यार्थीहरू जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा पनि टप मोस्ट भएर देखाएकै छन्। त्यसो हो भने यहाँ पढ्न छोडेर बाहिर जानुपर्ने कारण पनि केही छैन।
हजुर।
त्यो एकातिर अर्कोतर्फ हेर्ने हो भने हामीसँग पूर्वाधारहरू पनि यी कार्यक्रमको लागि पूर्वाधार पनि असाध्यै सुविधायुक्त नै छ।
सुविधा सम्पन्न। हजुर।
खानेपानीदेखि लिएर अब कक्षा कोठादेखि लिएर लाइब्रेरीको कोठाहरूदेखि लिएर हामीसँग भएको दक्ष जनशक्ति छन्, प्राध्यापकहरू हुनुहुन्छ।
हजुर। हजुर।
अनि फेरि स्थानीय स्तरमा आफ्नै घरमा बसेर त्यहीँ अध्ययन गर्न पाइयो। हरेक समय त नयाँ मान्छेसँग फेस गर्न पनि पाएन, प्राध्यापक सरहरू स्थानीय नै हुनुहुन्छ।
हजुर।
स्थानीय विद्यार्थीको अभिभावक आफै लागेर स्थापना गरेको क्याम्पस पनि हो यो। त्यसो भन्दै गर्दाखेरि विद्यार्थीहरू यही क्याम्पस रोज्नै नपर्ने कारण के छ त नि? अशोकजी आफै पनि यही क्याम्पसमा पढेर यो लेभल मेन्टेन गर्नुभएको छ नि त। त्यसो हो भने यो क्याम्पस रोजाइको क्याम्पस नै हुनसक्छ।
हजुर।
त्यसरी हेर्दै गर्दाखेरि मैले योभन्दा अगाडि पनि भने, यो क्याम्पसको पहुँच, विद्यार्थीको पहुँच एरिया भनेको हामीले अब 5वटा गाउँपालिकालाई देख्छौँ हामीले प्रत्यक्ष हेर्दा, तर देशव्यापी विद्यार्थीहरू पनि यहाँ उपस्थित भएको देखिन्छ है।
हजुर। हजुर।
यो यहाँ यो क्याम्पसप्रति कमजोर छ, कमजोरी छ भन्ने कुनै केही पनि छँदै छैन।
छैन। आज प्रदेशदेखि जिल्ला स्तरको टप रिजल्ट चाहिँ यही क्याम्पसले पनि दिइरहेको स्थिति हामीले अलिकति प्रचार गर्न सकिरहेका छैनौँ कि बरु है।
सम्म क्याम्पसले दिइरहेछ छ। हजुर
हामी विद्यार्थी केन्द्रित अझ भर्ना केन्द्रित विषयमा नै केन्द्रित रहेका छौँ।
हजुर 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 चलिरहेछ हजुर।
अहिले भर्ना कार्यक्रमहरू चलिरहेका छन्। विद्यार्थीहरू यहीँ भर्ना हुँदा यो छात्रवृत्तिका कुराहरू पनि हुँदो रहेछ। तपाईँहरूले कसरी वितरण गरिरहनु भएको छ त्यो विषयमा पनि विद्यार्थीहरूले जान्न चाहिरहनु भएको छ अथवा विद्यार्थीको अभिभावकले पनि हाम्रो विद्यार्थी त्यहाँ राख्दाखेरि त्यो कार्यक्रममा पनि समावेश गर्न सकिन्छ कि भन्ने लाग्दो हो, के भन्न चाहनुहुन्छ?
अवश्य अवश्य। अशोकजी, यहाँनिर के छ भने क्याम्पस पढ्न जाने विद्यार्थीहरूमा एउटा त म यो क्याम्पसप्रति यहाँको प्राध्यापकहरूप्रतिको विश्वास मेरो जीवन सुनिश्चित हुन्छ भनेर आउने एउटा छुट्टै एउटा विद्यार्थी हुन्छन् तिनीहरू।
हजुर।
उनीहरू स्कलरसिपको भन्दा पनि लाइफको सुनिश्चिततातर्फ ध्यान दिनेहरूलाई ध्यान दिने विद्यार्थीहरू हुन्छन्।
हो।
उहाँहरूलाई वास्तवमा स्कलरसिपको वास्ता छैन, उहाँहरू त्यो ढङ्गले आउनुहुन्छ कि।
हजुर।
दोस्रो छ स्कलरसिप अथवा छात्रवृत्ति हुँदै गर्दा मैले अध्यापनलाई निरन्तरता दिन सक्थेँ भन्ने एउटा विद्यार्थी समूह, जुन चाहिँ अलिकति काठमाडौँ पोखरा जान चाहेर नि जान नसकेको अवस्थाको विद्यार्थी, विविध कारणहरू छन्, ती विद्यार्थीहरूको लागि स्कलरसिपको व्यवस्था क्याम्पसले गरेको छ।
हो हो, विविध कारणले। हजुर।
त्यसमा हजुरको के छ भने दुई खाले स्कलरसिप हामीले तत्काल देख्छौँ प्रथम वर्षको लागि भर्ना गर्दै गर्दा। तपाईँको के छ भने युजिसीले पनि त्रिभुवन विश्वविद्यालय अनुदान आयोग छ, त्यसले पनि हामीलाई के गर्छ भने सामुदायिक क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूलाई यो वित्त पोषित कार्यक्रम सञ्चालन गरेको छ हेर्नुहोस् है।
हजुर।
त्यसलाई नै हामी सहजीकरण गर्छौँ विद्यार्थीहरूलाई।
हजुर।
र अर्को के छ भने हामीले विद्यार्थीको क्षमतालाई हेरेर हामी फेरि त्यो वित्त पोषित कार्यक्रम पनि चलाएको छौँ। हेर्नुहोस्, त्यहाँ भनेको कस्तो छ भने जुन विद्यार्थीको जिपिए अहिलेको जुन परीक्षा प्रणाली छ त्यो अनुसार प्राप्त हुने जिपिएलाई आधार मानेर पनि हामीले के गरेका छौँ भने स्कलरसिपको व्यवस्था गरेका छौँ फर्स्ट इयरमा।
हजुर। हो। हजुर।
त्यसमा त 3.4 देखि 3.59सम्मको विद्यार्थीलाई हामीले 50% मासिक फीमा चाहिँ के गर्छौँ, छुट दिन्छौँ।
हजुर।
त्यो 3.6 वा सोभन्दा माथिको ग्रेड प्राप्त गर्ने, जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई चाहिँ मासिक फीमा 100% छुट गरेका छौँ। हामीले दुई खाले देखियो।
ए हजुर।
र त्यसमा विद्यार्थी भर्नाको आकर्षणलाई हामीले के पनि महत्त्व दिएका छौँ भने फर्स्ट कम बेसिसमा 15 जना विद्यार्थीहरू जो पहिले आएर भर्ना गर्नुहुन्छ उहाँहरूलाई भर्ना फी चाहिँ हामीले छुट गरेका छौँ कि यसरी आकर्षण दिएका छौँ।
हजुर। ए पहिल्यै आउँदा पनि छिटो आयो भने पनि पाउनु हुनुभयो।
पनि त्यहाँ केही सुविधा विद्यार्थीले पाउँछन् त्यहाँ।
ए हजुर।
त्यसको अलावा हामीले स्कलरसिप डिस्ट्रिब्युसनको लागि बाँडफाँडको सन्दर्भमा हामीले कार्यविधि नै बनाएर है विद्यार्थीलाई एउटा छुट्टै खालको कि न्यायपूर्ण ढङ्गले वितरण होस् भन्ने आशयले कार्यविधि अनुसार नै हामी चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई समेटेर लान प्रयास गर्छौँ।
ए हजुर। ए कार्यविधि अनुसार नै दिइरहनु भएको छ। ए हजुर।
अझै त्यो सन्दर्भमा अझ मैले अलिकति अशोकजीलाई अलिक बढी नै फराकिलो भएर बोल्न मलाई मन लाग्छ अहिले यो विषयवस्तुमा।
हजुर। ठिक छ। हजुर।
मैले के गरेको छु भनेदेखि म सामुदायिक विद्यालय सामुदायिक क्याम्पस भएको नाताले यो क्याम्पसलाई समुदायसँग असाध्यै जोडेर लाने योजनामा छु कि असाध्यै जोडेर लाने योजनामा छु। म हरेक स्थानीय समुदायमा रहेको स्थानीय साहु महाजन हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, शिक्षाप्रेमी हुनुहुन्छ, अनि यहाँबाट समाजसेवी हुनुहुन्छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, यी सरकारहरूसँग पनि जोडेर जाने। अनि फेरि त्यसै गरेर हाम्रो चाहिँ विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय क्लबहरू पनि छन्, उहाँहरूसँग पनि जोडिएर जाने।
हजुर।
हरेक समुदायको विभिन्न अङ्गहरूसँग जोडिँदै गएर उहाँहरूलाई पनि यो क्याम्पसप्रति क्याम्पसमा आफ्नो अपनत्व जोड्न खोजिरहेको छु कि यसरी जोड्दै जाँदाखेरि उहाँहरूलाई पनि जिम्मेवार बनाउँदै जाने, अभिभावकत्व ग्रहण गर्ने, एउटा पनि परिवेश सिर्जना गर्ने हो भने मैले यो स्कलरसिपको दायरा पनि फराकिलो बनाउन सक्छु भन्ने आशय व्यक्त गरेको छु, मैले आशा गरेको छु।
हजुर। हुन्छ, हामी कार्यक्रमको पनि उत्तरार्धतर्फ पनि आइसकेका छौँ।
हजुर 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 हजुर
भानुभक्त क्याम्पस विशेष त यो क्युए गुणस्तर सुनिश्चित कार्यक्रममा पनि अगाडि बढिरहेको छ।
हजुर हजुर प्रत्यायन। हजुर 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 हजुर।
यो विषय पनि एकदम गर्विलो विषय छ। गुणस्तर यो कार्यक्रममा जाने बित्तिकै हाम्रो शैक्षिक कार्यक्रमहरू धेरै गुणस्तर हुन सक्छन्। अन्तिममा समुदायले सञ्चालन गरेको क्याम्पस हो, समुदायले कसरी ग्रहण गरेको जस्तो लाग्छ?
हजुर। यो क्युए यो गुणस्तर सुनिश्चितता प्रत्ययन कार्यक्रममा अहिले त्रिभुवन विश्वविद्यालयले अथवा त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले सबै क्याम्पसहरू जो समुदायमा आधारित छन् अथवा आङ्गिक क्याम्पस छन् सबैलाई यो क्युएमा समावेश हुन आग्रह गरेको देखिन्छ। र त्यो क्युएमा मात्रै हामी सहभागी हुन सकियो भनेदेखि शिक्षाको गुणस्तरमा नि परिवर्तन अवश्य पनि ल्याउन सकिन्छ, ल्याउनु पर्ने हामीलाई चाहिँ परिवेश पनि सिर्जना हुन्छ। अर्कोतर्फ यसलाई क्युएमा जोडिनै पर्ने परिवेश पनि यो ग्रान्ट कमिसनले के युजिसीले हामीलाई बनाइसकेको छ कि यदि क्युएमा जोडिन नसक्ने हो, यो क्युए प्राप्त गर्न नसकिने हो भने अहिलेसम्म जुन हामीलाई अनुदान दिइराख्नु भएको छ त्यो अनुदान बिस्तारै बिस्तारै घटाउने त्यो आशयले पनि यहाँ प्रस्तुत भइसकेको अवस्था छ। त्यसैले हामी पनि क्युएभित्र
एउटा बाध्यात्मक परिस्थिति बनिरहेछ, यसले गर्दा शैक्षिक गुणस्तर पनि हुन्छ।
बाध्यात्मक परिस्थिति पनि जानुपर्छ। त्यो मात्रै होइन अशोकजी, त्यहाँभन्दा नि बढी कुरा के हो भने हामी अन्य क्याम्पस जसले क्युए प्राप्त गरिसकेको छ उसलाई त गुणस्तर मापन माथिल्लो स्तरको भनेर समाजमा अथवा राष्ट्रमा एउटा छुट्टै खालको चाहिँ माहौल बनाइरहेको छ नि, त्योभन्दा हामी कमजोर देखिन्छौँ नि त।
हजुर।
त्यसैले त्यो लेभल मेन्टेन गर्नको लागि पनि हामी क्युएमा जानै पर्छ। त्यो क्युएमा जाने प्रक्रियामा हामी असाध्यै लागि परेका छौँ। हजुर हजुर
हुन्छ, हस्, यो छोटो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुर। म पनि अशोकजीलाई आफ्नो स्टेसनमा बोलाएर क्याम्पसको अहिले वर्तमान परिवेशको बारेमा जानकारी आफ्नो स्टेसन मार्फत, आफ्नो कार्यक्रम मार्फत, यो रेडियो कार्यक्रम मार्फत सम्पूर्ण समुदायमा देशव्यापी यो चाहिँ नि प्रसार गर्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। श्रोतावृन्द, आज हामीसँग हुनुहुन्थ्यो भानुभक्त बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख अन्तमान श्रेष्ठ।
हजुर।
आजको श्रृङ्खलामा हाम्रो संवाद तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा हामी फेरि अर्को शैक्षिक बहस, शैक्षिक छलफल, शैक्षिक विषयलाई केन्द्रित रहेर कुराकानी गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।
नमस्ते।